हे नदेखेको मायालाई धेरै भो, आजै भेटे हेरेको हेरै भो, बल्लै भो भेट, बल्लै भो भेट ओ हाँसे देऊ बोलिदेऊ खोली मन पेट। हे मायालाई धेरै भो, आजै भेटे हेरेको हेरै भो, बल्लै भो भेट। हे बल्लै भो भेट हो हाँसे देऊ बोलिदेऊ खोली मन पेट। हाम्रोमा अहिलेसम्म पनि ट्रेन आएको छैन, चलेको छैन होइन। नेपालमा अहिलेसम्म चाहिँ काठमाडौँमाका जनताहरू जहाजको टिकट बुकिङ गर्नुभएको छ, बसको टिकट बुकिङ गर्नुभएको छ। 10औँ शताब्दीमा, 12औँ शताब्दीमा, 15औँ शताब्दीमा बनेको ट्रेन त अहिलेसम्म नेपालमा कहीँ आएको छैन, गुडेको छैन काठमाडौँमा भने यो 12-15 वर्ष जहाँसम्म लाग्छ यो 2001-2तिरबाट आएको होला बढी नेपालमा सामाजिक सञ्जालहरूको प्रयोग होइन। भन्दा एउटा प्रेसरमा आएर पेसा छोड्ने कि गर्ने त भन्ने एउटा दोसाँधको जिन्दगी आउँदा कलाकारले कहिलेकाहीँ बरु अलिकति गाली खाउँ केही छैन, एउटा सफलता त दिनुपर्छ भन्ने अब एउटा कस्टडीसम्मको यात्रा हिसाब गरेर जेलै जान नपर्ने, कानुनले नै पाता नकस्ने किसिमले। हे कति बस्यो डुलेर गाउँघर, कहिले काहीँ त जाम हिँड सहर, जाम हिँड धनगढी। डुलेर गाउँघर कहिले काहीँ त जाम हिँड सहर, जाम हिँड धनगढी। ए जाम हिँड धनगढी सुवा हुँदैन गडबड, आ आ जाम हिँड धनगढी सुवा हुँदैन गडबडी, हुँदैन गडबडी। राजनीतिलाई एउटा गाली गर्ने भन्दा पनि बुझ्ने कोसिस गर्नुपर्छ हामी नेपाली जनताले। राजनीतिको अर्थ के हो, राजनीतिको उद्देश्य हो। र हिजोबाट आजसम्म हेर्दा केही नेतागणहरूले राजनीतिलाई जसरी चाहिँ एउटा मर्यादित किसिमले पालना गर्न पर्थ्यो, उहाँहरूले चाहिँ अलिकति राजनीतिप्रति गरिदिएका दुर्व्यवहारहरूले गर्दा जनतामा एउटा के हुन्छ भन्नुहुन्छ भने एउटा फ्रस्ट्रेसन जस्तो एउटा चाहिँ वितृष्णा फैलिएको छ होइन। यी कुराहरूलाई अब नेताहरूले पनि बुझ्नुपर्छ। हामी नेपाली जनताले पनि नेता भन्दैमा गाली गरिहाल्नु हुँदैन। एउटा राज्यले सर्वप्रिय नेता खोजेको छ होइन, देशले सर्वप्रिय जस्तो एउटा अभिभावक बाबुआमा जस्तो, घरमुली जस्तो अभिभावक खोजेको छ। एकचोटि गुण लाए जसले गुण लाउँछ मेरो लागि त्यही हो। गुण भन्ने चिज भात खाने बेला एउटा गुण, खाजा खाने बेला अर्को गुण, दसैँ एउटा गुण, तिहार एउटा गुण, वर्षैभरि दिनदिनै गुण लगाइरहनु पर्छ भन्ने छैन। मान्छेको जिन्दगी एउटै गुण काफी हो है। 8 अर्ब जनसङ्ख्या छन्, 8 अर्ब जनसङ्ख्यासम्म एउटा कुनैको सहायता माग्दा कसैले साथ सपोर्ट गर्छन् त्यो धेरै ठुलो सौभाग्य ठान्छु मैले। त्यसरी चाहिँ म अनि काङ्ग्रेसमै गीतहरू गाउँदै आएको हुनाले र मलाई यो नेपाली काङ्ग्रेसको चाहिँ सबभन्दा मनपर्ने एउटा स्वतन्त्रता, प्रजातन्त्र, समाजवाद, लोकतन्त्र। हामी जसरी अहिले हामी त ल यहाँ पिआर ल्याउँला, फेरि त्यस्तो नीति फेरिदिएर बाहिरबाट आएका जति सबै चाहिँ फर्क भनेर नीति बनाइदियो भने पछिल्लो पुस्ता जस्तो भुटानी शरणार्थीहरू हुनुभयो, बल्ल बल्ल राज्यले व्यवस्थापन गरिदियो। फेरि हाम्रो पछिल्लो पुस्तालाई हामी कहीँ गएर फेरि शरणार्थी बनाउँदैछौँ कि त्यो बाटो ठिक होइन भन्ने किसिमले चाहिँ हामीले जनता माझ गएर यहीँ गरौँ। अब मरुभूमि पानी नभएको ठाउँमा पानी ल्याएर धेरै चाहिँ कृत्रिम आर्टिफिसियल पर्यटकीय क्षेत्रहरू बनाएर संसारको मन जितेर दिनदिनै व्यापारमा रात दिन दुई गुणा रात चौगुना व्यापारमा
दर्शकवृन्द नमस्कार, यहाँलाई धेरै धेरै स्वागत छ। यति बेला तपाईँले फ्रेममा देखिराख्नु भएको छ नेपाली लोकदोहोरी क्षेत्रमा एउटा छुट्टै पहिचान बनाउन सफल लोकदोहोरी गायक विमल राज छेत्री हुनुहुन्छ। दाइ नमस्ते, स्वागत छ।
हजुर नमस्कार सम्पूर्ण दर्शक श्रोताहरूमा हार्दिक नमन।
दाइ निकै लामो समय भयो है हाम्रो भेट नभएको, आज लामो समयपछि जुरेको छ।
हजुर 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 हजुर,
हजुर, के छ, आराम हुनुहुन्छ नि कहिले त?
भगवानको कृपाले, दर्शक श्रोताको माया आशीर्वादले अहिलेको आजको दिनसम्म सकुशल स्वस्थ नै छ।
हजुर, कस्तो यति धेरै चर्चित भइसक्नु भएको छ होइन, तपाईँका गीत सङ्गीतलाई दर्शकले अत्याधिक धेरै माया गर्नु भएको छ, तर मिडियामा भने अलिकता कम देखिन्छ दाइलाई, किन हो? मन नभएर हो कि खास किन हो तपाईँ मिडियाबाट टाढा चाहिँ किन विमल राज छेत्री?
मलाई विमल राज छेत्री बनाएको कन्टेन्टले हो, गीतले।
बल्लै भवेट लुम्ले गाँडे जाउँ, जति पनि गीतहरू गाइयो, रानीघाटैमा, जापान टोकियो, जति पनि, म केही पनि होइन वास्तवमा भन्दा मेरो परिचय केही पनि छैन। विमल राज छेत्री भन्ने कुरो यो केही पनि होइन, तर चाहिँ मलाई परिचय बनाइदिएको गीत सङ्गीतले हो चिनाएको। त्यो भएको हुनाले गीत सङ्गीत अघि अघि, म पछि पछि, मेरो सिर्जनाहरू अघि हुनुपर्छ। सिर्जनाभन्दा म अगाडि हुनु
तर तपाईँका भनाइहरू पनि सुन्न चाहन्छन् नि त दर्शकहरूले, हेर्न चाहन्छन्, कहाँ छन् त विमल राज छेत्री भनेर खोजिरहेको हुन्छन् क्या दर्शकहरू।
अनि एकदम यसैको लागि एकदम मलाई निरन्तर यो 56 सालबाट औपचारिक रूपमा यो उमेरसम्म एउटा चाहिँ यही गीत सङ्गीत क्षेत्रमा बाँच्ने आधार बनाइदिएको दर्शक श्रोताहरूले हो र मलाई बचाइदिने पनि दर्शक श्रोता नै हो। मैले म पुग्नभन्दा मैले सिर्जनाहरू पुऱ्याएँ भने मेरो भावनाहरू सिर्जनाबाट पनि अभिव्यक्त हुन्छ होइन। अनुकूल मिल्दा मिडियाले सम्झिँदा मलाई सम्झेको मिडियाहरूलाई मैले अहिलेसम्म इन्कार पनि गरेको छैन र मैले सधैँ मिडिया जगतको सम्मान गर्छु। र अनि अर्को कुरो मैले धेरै एउटा खै अलि अल्छी रहेछु कि मिडियामा मलाई यसरी न्युज अब कस्तो लाग्छ तपाईँलाई, रियल्ली मेरो भावना भन्छु ल।
ओके, सेयर गर्नुहोस्।
अहिले त म स्वस्थ छु, हेल्दी छु, सबै मिडियामा म दगुर्न सक्छु होइन, एक छत्र हुन पनि सकिएला। भोलि म वृद्ध हुनेछु, अस्वस्थ हुँदा म अस्पतालमा थलिएर बस्दा अथवा मेरो निधनपछि मेरो मिडियामा न छोरी हिँडिएर हुन्छ, न श्रीमती हिँडिएर हुन्छ, न दाजुभाइ हिँडिएर हुन्छ, हुँदैन नि। मेरो गीत सङ्गीत हिँड्यो भने त होइन। त्यही भएर म गीत सङ्गीतमा सिर्जनामा बढी मिहिनेत गरेको हुन्छु होइन। त्यो भएको हुनाले चाहिँ सधैँभरि अब उही आफू सकन्जेल दगुर्यो अनि फेरि आफू अस्वस्थ भएर लडेपछि फेरि मिडियाबाट हराउनुभन्दा बरु चाहिँ आफ्ना सिर्जनाहरूले जति मलाई चाहिँ दर्शक श्रोताहरूमा चिनाउँछ नि, त्यही परिचय मेरो लागि एकदम धेरै मैले सम्मानका साथ दर्शक श्रोताहरूमा मैले एकदम अभिव्यक्त गर्दछु।
तै साङ्गीतिक यात्रा सुरु गरेको लगभग तपाईँको कति वर्ष भयो दाइ?
मैले 4 क्लासमा पढ्दा लोकगीत प्रतियोगितामा भाग लिएको मलाई एकदम याद छ। मेरो साथी
रेकर्डिङको हिसाबमा?
नवराज शर्मा, हाम्रै कुर्गाको खोरियो हो, उहाँको घर खोरियो भन्छ, ऊ बेलाको 2 नम्बर वडा। उहाँले र मैले 4 कक्षामा जुन तारा झलल गाएका हौँ भनेपछि त्यो एउटा गायनको एउटा रहर त्यो बेला पनि रहेछ भन्छु। अर्को म 1 क्लासमा भर्ना हुन जाँदा मेरो पिताजीले मलाई लाँदा मेरो हातमा बाँसुरी थियो होइन, अनि त्यो पनि सङ्गीतकै एउटा मोह हो भन्छु मैले। र त्यो किन भयो त भनेर अहिले विश्लेषण गर्दै आउँदा हाम्रो घरमा रेडियो थियो, म जन्मँदै रेडियो थियो कि।
ए हजुर।
मेरो पिताजी इन्डिया आर्मीमा हुनुहुन्थ्यो अनि उहाँले चाहिँ रेडियो ल्याइदिनु भएको रहेछ। अनि त्यो रेडियो घन्किरहन्थ्यो बिहान बेलुकी, मम्मीले पछि पछि गाउनुहुन्थ्यो। मलाई बढी प्रेरणा एउटा अनकन्सियस हिसाबले एउटा चाहिँ म आफूलाई थाहा नभइकन सङ्गीतप्रति मेरो नसा नसामा मानसपटलमा भरिदिएको एउटा त्यो रेडियो पनि होला। र त्योभन्दा पहिला म जुन ठाउँमा जन्मेँ त्यो ठाउँ नै अति एउटा धार्मिक हिसाबले सांस्कृतिक हिसाबले एकदम महत्त्वपूर्ण एउटा विश्व सम्पदा सूची नै भन्न मन लाग्छ। त्यो मुक्तिनाथदेखि देवघाटसम्मको त्यो सभ्यता, त्यो संस्कृति, त्यो त्यहाँको कल्चर, त्यहाँको धार्मिक अनुष्ठानहरू, त्यहाँका रीतिरिवाजहरू, त्यसमा म त्यो लोले बोलीबाटै त्यही लयमा हुर्किन पाएँ। इभन यहाँसम्म कि मेरो मम्मीले हामीलाई कोर्को हल्लाउँदाखेरि पनि नरो है बाबु नरो है, नुनु गर बाबु नुनु गर भन्दै चहै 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 भनेका कुराहरू त्यो नि झ्याउरे लयमा थियो।
त्यहाँबाट सङ्गीत यात्रा चाहिँ सुरु भयो। हजुर।
मेरो मम्मीले लोकलयमा भन्नुभएको थियो। त्यो मेरो मानसपटलमा उही बेला चाहिँ मेरो र चाहिँ त्यसले आफ्नो स्थान जमाइसकेको एउटा बलरमा छिरिसकेको हुनाले पनि म लोकसङ्गीतमा र यो ठाउँसम्म चाहिँ आइरहँदाखेरि यो बाटोको यात्रा भयो।
जस्तो साङ्गीतिक यात्राकै कुराकानी गर्ने भने पहिलो रेकर्डिङ भएको गीत चाहिँ कुन हो दाइ हजुरको?
मेरो पहिलो रेकर्ड 2056 सालमा
हजुर।
आदरणीय डिबी गुरुङ दाईले चाहिँ एउटा 90 सालको भुइँचालो भन्ने एल्बम गर्नुभएको थियो।
हजुर।
त्यो एल्बममा उहाँसँगै मलाई योगमाया जिएम उहाँ मैले चाहिँ गाउन पाएको एउटा मेरै रचना सङ्गीतको गीत न्याउली चरी रुन्छु भरिले भन्ने राखिदिनु भयो। एउटा अरू 7वटा गीतहरू चाहिँ उहाँहरूले बनाएका थिए, मैले ग्रुपमा गाएको। पहिलोचोटि मैले रेकर्डिङमा गाएको गीत अशोक राई, त्यो क्रिएटिभ स्टुडियो थियो त्यहाँ, अशोक राई सरसँग अस्ति पनि भेट भएको थियो। जाउँ न माया जाउँ मेला हेर्न जाउँ स्वर्गद्वारी डाँडैमा माया प्रीति लाउँ भन्ने गीत मैले पहिलोचोटि स्टुडियोमा छिरेर मैले गीत गाएको त्यो गीत हो।
हजुर।
र त्यही बेलामा मैले न्याउली चरी चाहिँ रुन्छु भरिले
त्यही यो म यहाँनिर जोडिहाल्छु, यो सुपारी चाम्रो गीत चाहिँ कति सालमा गाउनु भएको थियो तपाईँले?
यो 64 सालमा।
64, सायद सर्वाधिक विमल राज छेत्रीलाई चिनाएको गीत त्यो हो।
पछिल्लो समय हुर्केको पुस्ता मैले मेरो 65 सालसम्मको गीतहरू 59देखि 65 सालसम्मको गीतहरू दर्शक श्रोताहरूले माया गरिदिनु भयो। बल्लै भयो भेट, जापान टोकियो, सुपारी चाम्रो होइन, औँठी कुसैको, हजुर औँठी स्वयम्भरको होइन, जति डुल्छु र नभन होइन, अब रानी घाटीमा भइगयो होइन, यस्ता केही गीतहरू छन् दर्शक श्रोताहरूले माया गरिदिनु भएका।
ए त्यो 65 साल यतैका गीतहरू। हजुर। हजुर। हजुर।
अनि त्यसै 65बाट अलिकति यो गीत सङ्गीतको व्यवसायले पनि थोरै वे चेन्ज गर्यो। हामी क्यासेट बेच्थ्यौँ, 2 लाख 3 लाख 2.5 लाख 4 लाखसम्म 3 लाखसम्म क्यासेट बिक्री भएका बजारमा चर्चा परिचर्चा गफहरू हुन्थे होइन।
हो। हजुर। हो।
त्यस पछाडि के भयो भने यो पेनड्राइभ सिडीहरू को बिस्तारै आगमन भयो। भएपछि त्यो क्यासेट व्यवसाय त्यत्तिकै विस्थापित भयो। अनि भएपछि अनि सिआरबिटीको व्यापार आयो होइन। अब त्यो व्यापार पनि कस्तो थियो भने दूरदर्शी मलाई लागेको थिएन त्यतिखेर, किन एउटा प्रविधि हो। अब एउटा पैसा खर्च गरी गरी आफ्नो मोबाइलमा कसैको गीत बजाएर कसैलाई चाहिँ एउटा चाहिँ फिल, एउटा भावना सुनाउने हो नि त। तपाईँको सिआरबिटी तपाईँको फोनमा जस्तो छ त्यही किसिमको भावना बुझिन्छ नि त त्यसले त होइन। यो सधैँभरि नहोला, छोटो पनि होइन, त्यो व्यवसायले एकदम। अनि अर्को त्यसमा थोरै झालझेल गर्न पनि मिल्ने, अब सिआरबिटी पर्चेस गर्न मिल्ने, यताउति हरेक चल्यो नि त। अब त्यो बेलामा केही त्यो बेलाका पत्रकारहरूले कतिपय साथीहरू पढ्नुभयो, तारिक पनि बोक्नुभयो होइन त्यो व्यवसायमा होइन, साथीहरूले तारिक बोक्नुभयो नि त।
त्यतिखेर राम्रै भएको थियो त है व्यवसायी रूपमा हेर्ने हो भने। ए ए हजुर। त्यतिखेर कस्तो थियो त व्यावसायिक रूपमा हेर्ने हो भने राम्रै थियो है?
65सम्मको क्यासेट व्यवसाय हो। 65 पछाडि अलिकति सिडी भिसिडी सिआरबिटी बढी चल्यो। अनि त्यो 65सम्म भएको राम्रो चलेको गायक कलाकारहरू केही समय फेरि एउटा चाहिँ उहाँहरूको प्रस्तुतिहरूमा, उहाँको लोकप्रियतामा, उहाँका उसमा चाहिँ थोरै ब्याक भएको हो है।
हजुर।
अनि कतिपय फेरि पुनरागमन गर्नुभयो होइन। मैले फेरि 59बाट 69बाट मैले लगभग 65 66 1-2 वर्ष मैले अलि धेरै गीतहरू रेकर्ड गरिनँ, खासै गरिनँ भने पनि हुन्छ होइन। 69बाट फेरि मैले अलिक फरक तरिकाले म्युजिकमा आएँ है। त्यस पछाडि 74मा आइपुग्दा अब पहिले एकनाथ भण्डारी भाइसँग 64 सालमा मैले सुपारी चाम्रो सहकार्य गर्ने अवसर जुरेको थियो होइन भाइको एल्बममा। अनि फेरि त्यतिखेर काफल पाकेको पनि उहाँको गाएँ। फेरि 74मा मेरो अनुरोधमा गाएको।
ए
त्यतिखेर एकनाथ भाइले एउटा गीत बनाएको छु दाइ, हजुरले एउटा आवाज भरिदिनु पर्यो भन्नुभएको थियो 64मा होइन। अनि 74मा आएर मैले रिक्वेस्ट गरेँ, भाइ एउटा मलाई क्याडबरी सङ्ग बनाइदिनु न।
ए एकनारायण भण्डारी र तपाईँको सम्बन्ध अर्थात् सहकार्य निकै थापिया छ है।
एकदम एकदम। अब मेरो कलाकारिताको प्रोफाइलमा एकनाथ भण्डारीका रचना सङ्गीतको ले मलाई धेरै भनौँ न उहाँका सिर्जना मेरो प्रोफाइल नहुँदा मेरो प्रोफाइल कमजोर नै हुन्छ एउटा पाटो होइन। यस्तै धेरै साथीभाइहरूका गाएको छु मैले। कस्तो पन्त जीका गीतहरू राम्रो मधुबनैमा होइन, उहाँसँग गरेका सहकार्यहरू राम्रो, अङ्गुर अमिलो ल्याउन रुमाल ल्याउ राम्रो चलेका छन् होइन। अस्ति हामीले कसो गरौँ म एकैबारको जिन्दगी बाँच्नुलाई कति मरौँ म भन्ने गरेका थियौँ।
हजुर।
यस्तै धेरै अन्य सर्जकहरूका गीतहरू गाउने अवसर पनि पाएँ होइन। अनि त्यो भएको हुनाले चाहिँ पछिल्लो समयको 65 यताको अलिकति धेरैले माया गरिदिनु भएको हुन त मैले माया लाएर साँझ पख फोनहरू चाहिँ ख्याल राखेँ, चौतारीको छेउमा आएर मायालु कहाँ होला अनि केही फिल्मका गीतहरू होइन गरेँ। 74मा आएर बुट्टे रुमाल गरेपछि एक वर्ष जस्तो त्यो गीत खासै त्यस्तो दर्शक श्रोता माझमा एउटा व्यावसायिक हिसाबमा चाहिँ धेरै अग्रपन्थीमा रहेन। तर चाहिँ 75 साल फागुन चैतबाट त्यसले राम्रो एउटा दर्शक श्रोताहरूको चाहिँ मनमा चाहिँ अब चाहिँ रोजाइमा हरेक डान्सहरूमा चाहिँ प्रयोग हुन थाल्यो होइन, अडिसनहरूमा।
पिकअपले।
त्यस पछाडि अनि फेरि बुट्टे रुमालले अहिले पछिल्लो समयमा मलाई रिताजकीकरण रिफ्रेस एउटा चाहिँ बुट्टे रुमालले गरेको हुन त त्यो पनि 6-7 वर्ष भइसक्यो। अब फेरि अर्को त्यही किसिमको चाहिँ सोच बनाएर काम गर्ने बेला आएको छ। काम गरिए हुन्छ।
जस्तो दाइ यहाँनिर क्यासेट बिक्री हुँदै गर्दाखेरि र अहिले यो जुन अहिले प्रविधिले जुन फड्को मारेको छ, अहिले युट्युबको जमाना, अडियो प्लेटफर्मको जमाना आइसकेको छ, यसलाई कसरी लिनु भएको छ प्रविधिको फड्को जुन एक हिसाबले एक्कासी मार्यो नि त, के छ यहाँ?
हजुर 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 हजुर। अब एक हिसाबले हेर्दा धेरै राम्रो, धेरै खुसी लाग्छ। हेर्नुहोस्, एउटा कतिपय देशहरूले विश्वलाई सभ्यता सिकाएका, विकास सिकाएका देशहरू पनि हुनुहुन्छ छन्।
त्यही प्लेटफर्ममै हुनुहुन्छ।
उहाँहरूले भनौँ न अब अक्सफोर्ड युनिभर्सिटी त 8औं शताब्दी 9औं शताब्दीमा खुलेको रहेछ होइन। अब बेलायतका ट्रेनहरू हेर्ने हो भने 300-400 वर्ष 500 वर्ष पहिला खुलिसकेका छन्। हाम्रोमा अहिलेसम्म पनि ट्रेन आएको छैन, चलेको छैन होइन। नेपालमा अहिलेसम्म चाहिँ काठमाडौँमाका जनताहरू जहाजको टिकट बुकिङ गर्नुभएको छ, बसको टिकट बुकिङ गर्नुभएको छ, ट्रेनको टिकट अझ बुकिङ गर्ने अवस्था परिस्थिति बनेको छैन काठमाडौँमा होइन। त्यो भएको हुनाले चाहिँ नेपाली प्रवृत्ति जुन सामाजिक सञ्जालमा एक किसिमले फड्को मार्यो नि, अलि बढी छिटो नेपालमा आएर हामीले यो सामाजिक सञ्जालहरू चलाउनु पो जानेका छैनौँ कि, अलि अभ्यस्त भएको छैनौँ कि, यसलाई सही तरिकाले चलाउनु पर्थ्यो, उपयोग गर्नु पर्थ्यो, त्यो कुरामा हामी अलिक कमजोरी छौँ कि भन्ने लाग्छ होइन। अब गीत सङ्गीतमा पनि अब हामीले सामाजिक सञ्जालमै हरेक गीत सङ्गीतहरू हाम्रो चाहिँ उपलब्ध हुने भएपछि होइन, अब कहीँ कतै अलिकति आफ्नो लोकप्रियताको लागि, एउटा चर्चाको लागि होइन, थोरै कलाकारले पनि वर्षौँसम्म साधना दुःख गरिराखेको हुन्छ, जिन्दगी त्यहीँ समाप्त हुन थालिसक्यो, तर एक दिन पनि चर्चा हुँदैन होइन। अनि कता कता एक दिन त बरु अलिअलि गाली खाए खाउँ होइन, घरमा घरमा गाली गर्ने, यत्रो वर्ष कला क्षेत्रमा लाएर के गरिस् भन्ने होइन। अब नातागोता विवाह यताउति परिवार हुन्छ, त्यसमा उनीहरूले पनि गाली गर्ने होइन। भन्दा एउटा प्रेसरमा आएर पेसा छोड्ने कि गर्ने त भन्ने एउटा दोसाँधको जिन्दगी आउँदा कलाकारले कहिलेकाहीँ बरु अलिकति गाली खाउँ केही छैन, एउटा सफलता त दिनुपर्छ भन्ने अब एउटा कस्टडीसम्मको यात्रा हिसाब गरेर जेलै जान नपर्ने, कानुनले नै पाता नकस्ने किसिमले कलाकारहरूले कहिलेकाहीँ अलि रोमान्टिक हिसाबले कलाकारिता प्रस्तुत गर्नुहुन्छ। त्यस्ता सिर्जनाहरू एकदम सफल पनि भएका छन्।
हो।
र त्यस्ता सिर्जनाहरूलाई अलिकति हाम्रो समाज के छ भने अर्काको बारीमा राम्रो खुर्सानी फुल्यो भने त आँखा लाउने रिस गर्ने छ, अर्काका पाठा दुईटा बाख्राका पाठा राम्रा जन्म्यो भने त आँखा लाउने हाम्रो संस्कार छ, चलन छ। अब कसैको गीत राम्रो चल्यो भने कसैले रिसले पनि गाली गरेर पनि आफू त्यही गीतको कन्टेन्टबाट आफू परिचय बन्न खोजिन्छ। कतिपयले चाहिँ गलत किसिमले विश्लेषण गरेर पनि आफू अगाडि आउन खोजिने एउटा परिस्थिति जस्तो लाग्छ होइन। अनि अलिकति मलाई दुःख लाग्ने कहाँ हो भने नेपाली सामाजिक सञ्जालमा यहाँ अलिकति व्यक्तिगत इच्छा अभिलाषा चर्चा एउटा परिचर्चाको अब चाहिँ चाहनाले एउटा चाहिँ भनौँ न त्यो एउटा के भन्छ प्यासले गरिने केही केही कलाकारिताका गतिविधिहरूले समाजमा अलिकति विवादित, पक्ष विपक्ष एउटा विभाजित गरेको छ, खण्डित गरेको छ यो समाजलाई होइन।
नकारात्मक।
ती कुराहरूमा चाहिँ अब हाम्रो पुस्ता हामी सबै सचेत हुनुपर्छ। अलिकति छिटो आएर पनि हो कि सामाजिक सञ्जाल नेपालमा उहिले आएको ट्रेन 10औँ शताब्दीमा, 12औँ शताब्दीमा, 15औँ शताब्दीमा बनेको ट्रेन त अहिलेसम्म नेपालमा कहीँ आएको छैन, गुडेको छैन काठमाडौँमा भने यो 12-15 वर्ष जहाँसम्म लाग्छ यो 2001-2 तिरबाट आएको होला बढी नेपालमा सामाजिक सञ्जालहरूको प्रयोग होइन। अब त्यो अलिक छिटो आएर पनि हामी चलाउन नजानेर अलिकति यो कतिपय सामाजिक सञ्जालकै कारणले डिप्रेसनमा जाने, कतिपय सामाजिक सञ्जालकै कारणले चाहिँ अब आत्महत्या गर्ने होइन, कतिपय सामाजिक सञ्जालकै कारणले चाहिँ एउटा चाहिँ राम्रो पारिवारिक विच्छेदन हुने होइन, डिभोर्स हुने, हरेक क्रियाकलापहरू र गलत मान्छेले गलत प्रवृत्तिलाई अझ धेरै मलजल पुगेर चाहिँ भ्रष्टाचार, ठगी, अब ब्ल्याकमेलिङका कुराहरू योहरू अलिकति समाजमा बढी भएर पनि अलिक दुखी दुखी बनाएको कि जस्तो लाग्छ होइन। र अर्को कुरा मलाई के लाग्छ भने हामीले हरेक कुरालाई पहिला चर्चाको लागि होला अथवा स्वभावले पनि हरेक कुरालाई पहिला नराम्रो नेगेटिभ साइडबाट विश्लेषण गर्छौँ। यहाँभित्र राम्रो के छ भनेर खोज्नुभन्दा पनि पहिला आफू जान्ने जस्तो लाग्छ हामीलाई र अर्काको नराम्रो खोजिहाल्छौँ, क्वाक्क भनिदिन्छौँ। त्योभित्र धेरै राम्रा कुराहरू पनि हुन्छन् होइन। हामीले राम्रा नराम्रा कुराहरू धेरै केलाएर हामी अब हिँड्न पर्ने बेला आएको छ। यो सामाजिक सञ्जालले नेपालको सोसाइटी कस्तो छ भन्ने कुरा पनि अभिव्यक्त गर्छ, यहाँको संस्कृति कस्तो छ भन्ने कुरा पनि अभिव्यक्त गर्छ होइन। अब विदेशीहरूले पनि हेरेका छन् नेपालमा। अब आखिर यो जति पनि हाम्रो गुगल बिजनेसहरू त हाम्रो त नेपालमा आधिकारिक नेपालको प्रोडक्सन, यो सेटेलाइटहरू, यो वाइफाईहरू, नेट इन्टरनेट हाम्रो उत्पादन होइन, यो त कहीँ न कहीँ यसको साँचो छ, ताला चापी छ र उहाँहरूले जसको हातमा ताला चापी छ, मुहान छ भनौँ न, उहाँहरूले त सबै कुरा हाम्रो गतिविधि हेर्नुभएको छ। त्यसमा पनि नेपालको हाम्रो अवस्था, नेपालको अब आर्थिक विपन्नता, कतिपय कुरा सामाजिक अलिकति दरिद्रीपन पनि बढी झल्किएको लाग्छ मलाई होइन। एनी how पैसा कमाऊ भन्ने किसिमले सामाजिक सञ्जालमा आउनु, गीत सङ्गीतमा आउनु, यी कुराहरू एकदम हाम्रो दूरगामी हिसाबले हामीलाई असर पार्छ नै।
हजुर।
तर चाहिँ गीत सङ्गीतको हिसाबमा कहिलेकाहीँ कला क्षेत्र भएको हुनाले कहिलेकाहीँ राम्रा राम्रा भन्दा हल्का यसो बिम्ब प्रतिबिम्ब जोडिएका गीतहरू बढी रुचाइएका हुनाले कलाकारहरूले प्रयोग गर्नुहुन्छ।
हजुर।
अब जानी जानी एउटा चाहिँ भोलि आफू वृद्ध हुँदा, हजुरबा हुँदाखेरि छोरा नातिसँगै बसेर हेर्नै सुन्न नमिल्ने चिजहरू हामीले अहिले दिएर चर्चामा आयौँ भने त्यो अवस्थामा आफूलाई लाज लाग्ने गरी पनि हामीले चर्चाको लागि हामी चाहिँ अगाडि बढ्न हुन्न भन्छु। र गीत सिर्जनामा र कसैको लोकप्रियतामाथि हामीले डाहा गर्न पनि आवश्यकता छैन।
जस्तो दाइ अब तपाईँको माघ 24 विमल राज छेत्री लोकतान्त्रिक साङ्गीतिक जागरण अभियान यहाँले चलाउँदै हुनुहुन्छ होइन, खास यो अभियानको मुख्य उद्देश्य चाहिँ के हो?
हजुर हजुर। यो अभियान थोरै अब अहिलेको सन्दर्भमा भन्दा यो गाली खाने अभियान हो।
गाली खाने अभियान, फेरि सांस्कृतिक जागरण भन्ने छ त्यसमा।
हजुर हजुर सुन्नु त नि, किन भन्नुहुन्छ भने नेपालमा अहिले सबभन्दा गाली खाएको क्षेत्र पोलिटिक्स हो, राजनीति।
हजुर।
यो अलिकति राजनीति कार्यक्रम हो। म चाहिँ बचपन कालदेखि नै नेपाली काङ्ग्रेसका एउटा स्कुलबाटै नेपाल विद्यार्थी सङ्घको चाहिँ एउटा इकाइ समिति प्रारम्भिक कमिटीबाटै आएको हुनाले स्कुलमा प्रारम्भिक कमिटीमा सदस्य भएर काम गरियो। अनि 50 सालमा 53-54 सालमा पर्वत बहुमुखी क्याम्पसमा इकाइ सचिव भएर काम गरेँ नेवी सङ्घको। 55-56मा काठमाडौँ आएँ, जय नेपाल सांस्कृतिक प्रतिष्ठानमा आबद्ध भएँ। त्यो हुँदै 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 आएको हुनाले अब मलाई चाहिँ के भने मेरो कलाकारिता यदि नेपाली काङ्ग्रेसका गीतहरू मैले गाएर ऊ बेला 56 सालमा हिँड्दैन थिएँ भने हाम्रो आदरणीय डिल्ला शर्मा बुवा चाहिँ 56 सालमा पर्वत क्षेत्र नम्बर 2 को चाहिँ सांसदको उम्मेदवार हुनुहुन्थ्यो होइन। उहाँले चाहिँ उहाँको चुनावमा प्रचार प्रसार गर्न म काङ्ग्रेसका गीतहरू गाएर हिँडेँ। हिँडेपछि उहाँले चाहिँ मेरो प्रतिभा मन पर्यो,
दाइ यहाँनिर प्रश्न आउँछ क्या, जस्तो कलाकार मान्छे किन पार्टीतिर लाग्या पनि होला भनेर हो, त्यो चाहिँ प्रश्न आउँछ।
आउँदैछु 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 त्यहीँ आउँदैछु म।
हो।
अनि त्यही उसमा चाहिँ म काठमाडौँ आएँ। उहाँको एउटा आशा भरोसामा उहाँले चाहिँ एउटा मेरो कलाकारितालाई एउटा, म त्यतै भएको भए हुन त म 55 सालमा इन्डियामा भर्ती पनि भएको थिएँ। मेरो यो आधारहरू नभएको म अहिले पेन्सन पनि भइसकेको थिएँ होला उतैबाट होइन। म ती कुराहरू पनि मैले एउटा छोडेर यता आएँ, काठमाडौँ आएँ। यो र मलाई कलाकार रेडियो नेपालसम्म ल्याएको, स्टुडियोसम्म पुर्याएको नेपाली काङ्ग्रेस हो। त्यो भएको हुनाले एकचोटि गुण लाए, जसले गुण लाउँछ मेरो लागि त्यही हो। गुण भन्ने चिज भात खाने बेला एउटा गुण, खाजा खाने बेला अर्को गुण, दसैँ एउटा गुण, तिहार एउटा गुण, वर्षैभरि दिनदिनै गुण लगाइरहनु पर्छ भन्ने छैन। मान्छेको जिन्दगी एउटै गुण काफी हो है। 8 अर्ब जनसङ्ख्या छन्, 8 अर्ब जनसङ्ख्यासम्म एउटा कुनैको सहायता माग्दा कसैले साथ सपोर्ट गर्छन् त्यो धेरै ठुलो सौभाग्य ठान्छु मैले। त्यसरी चाहिँ म अनि काङ्ग्रेसमै गीतहरू गाउँदै आएको हुनाले र मलाई यो नेपाली काङ्ग्रेसको चाहिँ सबभन्दा मनपर्ने एउटा स्वतन्त्रता, प्रजातन्त्र, समाजवाद, लोकतन्त्र, हामी जसरी अहिले गाली गर्न पाएका छौँ, चित्त नबुझेको कुराहरू भन्न पाएका छौँ, समाजमा व्यक्त गर्न पाएका छौँ, यी कुराको सुरुवात बीपी कोइरालाज्यूबाटै नेपाली काङ्ग्रेसको माध्यमबाट धेरै हुनुहुन्छ। बीपी कोइराला, टङ्क आचार्यदेखि लिएर, टङ्कप्रसाद आचार्यदेखि लिएर अब गणेशमान, कृष्णप्रसाद भट्टराईज्यूहरू हुँदै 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 शेरबहादुर देउवा, सुशील कोइरालाज्यू, रामचन्द्र पौडेलज्यूदेखि अन्य पार्टीकाहरू, अब चाहिँ मनमोहन अधिकारीहरू चाहिँ देखि लिएर मदन भण्डारी होइन, धेरै हुनुहुन्छ नि त। उहाँहरूले चाहिँ एउटा नेपालमा चाहिँ स्वतन्त्रताको एउटा प्रजातन्त्रको लागि चाहिँ एकबद्ध भएर अगाडि बढ्नु पऱ्यो ल्याएको यो लोकतन्त्रमा हामीले यसलाई संरक्षण गर्नुपर्छ र यसबाटै हामीले भोलिको भविष्य, अबको पुस्ता पलायन हुनु हुँदैन, प्रतिभा पलायन हुँदैन। हामीले गाउँ गाउँ गएर हरेक कुरा जनतालाई बुझाउन, सिकाउन, सामाजिक सञ्जाल के हो, कसरी चलाउने हो भन्ने बारे पनि हामी सचेतना लिएर जानुपर्छ। अब नेपाली युवाहरूले चाहिँ अब स्कुल पढ्दैबाट चाहिँ विदेश जाने एउटा चाहिँ पिआर लिने सोच भन्दा नेपालमा दुःख गरौँ, भोलि अर्काको देशको नीति कतिखेर चेन्ज गरिदिन्छ। हिजो बर्मा गएका मानिसहरू, उहाँका धनी जग्गा जमिन भएका धनी धनाढ्यहरू, जमिनदारहरू सबै छोडेर, सर्वस्व छोडेर नेपाल आएका एउटा चाहिँ हिजोका चाहिँ घटनाहरू ताजै छन्। अहिले पनि त्यो हामी जुन देशलाई हामीले पिआर लिएका छौँ, गएका छौँ, आफ्नो भनेका छौँ, नेपाली मूलका हरेक देशी भएका छौँ होइन। अब ती कुराहरू उहाँको नीति फेर्दा फेरि धपाइदियो भने हामी कहाँ जाने? हाम्रो पछिल्लो पुस्तालाई फेरि शरणार्थी बनाउनुतिर त गएका छैनौँ कि होइन? हामी त ल यहाँ पिआर ल्याउँला, फेरि त्यस्तो नीति फेरिदिएर बाहिरबाट आएका जति सबै चाहिँ फर्क भनेर नीति बनाइदियो भने पछिल्लो पुस्ता जस्तो भुटानी शरणार्थीहरू हुनुभयो, बल्ल बल्ल राज्यले व्यवस्थापन गरिदियो। फेरि हाम्रो पछिल्लो पुस्तालाई हामी कहीँ गएर फेरि शरणार्थी बनाउँदैछौँ कि, त्यो बाटो ठिक होइन भन्ने किसिमले चाहिँ हामीले जनतामाझ गएर यहीँ गरौँ। अब मरुभूमि पानी नभएको ठाउँमा पानी ल्याएर धेरै चाहिँ कृत्रिम आर्टिफिसियल पर्यटकीय क्षेत्रहरू बनाएर संसारको मन जितेर दिनदिनै व्यापारमा रात दिन दुई गुणा रात चौगुना व्यापारमा एउटा विकासमा माथि आए। हाम्रा भएका सदुपयोग भएका जहाँ जे फालिदिए पनि उम्रिन्छ होइन। यस्तो ठाउँमा हामी चाहिँ एउटा बनमाराले खाएको छ, गाउँमा मलामी पाइँदैन होइन। यी कुराहरूलाई चाहिँ हामीले जनतामाझ बुझाएर गरौँ। मैले एउटा गीत बनाएको छु, थोरै भन्छु है त।
थोरै ल।
नबसौँ है यो बाहो आफै हारेर, नबसौँ है यो बाहो आफै हारेर, ए मिठा मिठा सपना जिउँदै मारेर, ए मिठा मिठा सपना जिउँदै मारेर, ए गरे के नै हुन्न र हाम्रो देशैमा, ए गरे के नै हुन्न र हाम्रो देशैमा, संसारको सबभन्दा राम्रो देशैमा, हे संसारको सबभन्दा राम्रो देशैमा। यस्तो खालको अलिकति जागरण भर्ने, आत्मबल भर्ने खालका सिर्जनाहरू पनि हुन्छन्। यस्तै यस्तै अभियानहरू लिएर हामी जनता समक्ष एउटा चाहिँ राजनीति यो चाहिँ दिन भन्ने भन्दा पनि हाम्रो पर्सि नेपाल सांस्कृतिक महासङ्घ एउटा नेपाली काङ्ग्रेसको शुभेच्छुक संस्था छ होइन।
कति दिनसम्म सुरु हुन्छ?
यसको अध्यक्ष, संस्थापक अध्यक्ष आदरणीय तीर्थबहादुर थापा दाई हुनुहुन्छ।
हजुर।
उहाँकै एउटा चाहिँ पहलमा अब हाम्रो अनुरोधमा उहाँले चाहिँ यी गतिविधिहरू गर्न योग्य छ भनेपछि हामी हरेक मिटिङहरू महासङ्घको बसेर पोहोर हामीले फागुन चैतबाट सुरु गरेको हो, एक वर्ष नै लाग्यो। मैले एकल साँझ गरेको थिएँ 64 सालमा, एक महिनामै सकिएको थियो।
हजुर।
तर पोलिटिकल कुराहरू यो एक वर्षै लाग्यो नि तयारी पुग्न।
तर यो चाहिँ कति लाग्ला लगभग? ए
एक महिनामा सकेको थिएँ मैले एकल साँझ।
हजुर
मैले एकल साँझ गर्छु भनेको एक महिनामा एकल साँझ पूर्ण गरेको थिएँ भने यो मैले एउटा विमललाल छेत्री लोकतान्त्रिक सांस्कृतिक जागरण अभियान गर्छु भन्दा अनि सांस्कृतिक महासङ्घबाट यत्रो टिम कसिँदा पनि एक वर्ष लागिसक्यो।
हजुर।
बल्ल सुरु हुँदैछ होइन। यसै मार्फत आदरणीय शेरबहादुर देउवाज्यू पार्टी सभापति, उहाँसँग चाहिँ हामीले सुरुबाटैदेखि नै साथ सल्लाह, हजुर साथ सल्लाह गरेर उहाँले ल ठिक छ यो अभियान गर भनेर उहाँकै साथ सहयोगमा हाम्रो चाहिँ यसमा साथ सहयोग गर्नु केन्द्रीय नेताज्यूहरू हुनुहुन्छ, पूर्व नेवी सङ्घको केन्द्रीय अध्यक्ष नयन सिंह महरज्यू होइन, यसै गरी हाम्रो कला साहित्य सांस्कृतिक विभाग प्रमुख विद्या तिमल सिन्हाज्यू हुनुहुन्छ होइन।
हजुर, उहाँले नै उद्घाटन गर्दै हुनुहुन्छ।
यसरी चाहिँ हामीले एउटा हरेक जनतालाई चाहिँ अब चाहिँ हामी केही गरौँ गरौँ, गाली गरौँ गरौँ होइन कि, कलाकारी गरौँ होइन कि, केही राम्रो गरौँ गरौँ, एउटा चाहिँ दिमागमा हामीले सकारात्मक कुराहरू भरौँ भरौँ, पोजिटिभ बनाउँ भन्ने किसिमको चाहिँ एउटा समाज परिवर्तन, समाजलाई पनि अलिकति हामी सचेत गर्ने खालको अभियान।
सन्देश। जस्तो दाइको एउटा चर्चित गीत चाहिँ सुन्नै पर्छ, किनभने विमल राज छेत्री भनिसकेपछि एउटा गीत त जानै पर्छ।
तपाईँलाई पहिलोचोटि गीतहरू धेरै छन्। मैले विमल राज छेत्री भनेर दर्शक श्रोताहरू माझमा मलाई परिचित गराएको गीत, यसको रचना सङ्कलन म आफैले गरेको, शर्मिला गुरुङ दिदीले मैले गाएको, प्रिज्मा रेकर्ड के अरे रिमा रेकर्डिङ स्टुडियोमा रेकर्ड गरेको छ। आदरणीय नारायण रायमाझी दाजुप्रति एकदम सम्मान व्यक्त गर्न चाहन्छु। आदरणीय कृष्ण सुधार ढुङ्गाना दाजुप्रति पनि यो गीतमा मलाई साथ सहयोग दिनुभएको छ। म पनि त्यो बेला 2 पैसा 1 रुपियाँ पनि थिएन होइन। आदरणीय नारायण रायमाझी दाइसँग भेट गराइदिएर रिमाकै खर्चमा यो गीत बजारमा आएको। आदरणीय शर्मिला गुरुङ दिदीले मैले गाएको सुनाएँ र। हे नदेखेको मायालाई धेरै भो आजै भेटेको हेरै भो बल्लै भो भेट, बल्लै भो भेट ओ हाँसे देउ बोली देउ खोली मन पेट, हे मायालाई धेरै भो आजै भेटेको हेरै भो बल्लै भो भेट, हे बल्लै भो भेट ओ हाँसे देउ बोली देउ खोली मन पेट।
धेरै धेरै धन्यवाद दाई, मिठो गीत सुनाउनु भयो। जस्तो हामी अब अन्तिममा पनि छौँ। अन्तिममा यहाँहरूको जुन जागरण अभियान छ त्यसमा कसरी आम नेपाली दर्शकहरूले हेरिराख्नु भएको छ, कसरी सहभागी हुने, म पनि सहभागी हुन चाहन्छु है कार्यक्रम सफल पार्नका लागि भनेर, के छ उहाँहरूलाई कसरी सहभागी हुने?
हजुर हजुर। पहिलो कुरो एउटा विचार हो होइन। अब अघि एउटा कुरा हामीले भन्दा भन्दै कुरा अलिकति थोरै मोडिएको छ, गाली खाने क्षेत्र भनेको थिएँ, ताली खानेबाट अलिकति गाली खानेमा पनि छु भन्ने कुरा। राजनीतिलाई नेपाली अहिलेको बजारमा नेपाली जनमासमा सबैभन्दा तुच्छ मानिने कुनै शब्द छ भने, फोहोरी मानिने शब्द छ भने त्यो राजनीति भनिन्छ। मलाई लाग्छ नीतिको पनि नीति राजनीति हो। हामीलाई पार्टीका झन्डा र पार्टीको चिन्ह भएको मात्रै राजनीति होइन। हामीले किचनमा भान्साबाटै राजनीति सुरु हुन्छ, एउटा सागको मुठो किन्न जाँदै राजनीति सुरु हुन्छ, कहाँ सस्तो छ, कहाँ ओइलाएको छ, कहाँ ओइलाएको छैन भन्ने किसिमको। हामीले चुलोलाई सहज बनाउने, दैनिकीलाई सहज बनाउने, राज्यलाई सहज बनाउने हरेक गतिविधिहरू सामाजिक उसँग जोडिएका कुराहरू राजनीति हुन्। अब यसलाई चाहिँ यसरी बुझ्नुपर्छ। अब हरेक पार्टीले नै विश्वका दृष्टान्तहरू एउटा न एउटा राजनीतिक शक्तिले नै देश बनाएको छ र नेपाल पनि कुनै राजनीतिक शक्तिले नै बनाउने हो। त्यो भएको हुनाले अब हामी चाहिँ अलिक सचेत बन्नुपर्छ। राजनीतिलाई एउटा गाली गर्ने भन्दा पनि बुझ्ने कोसिस गर्नुपर्छ हामी नेपाली जनताले। राजनीतिको अर्थ के हो, राजनीतिको उद्देश्य हो। र हिजोबाट आजसम्म हेर्दा केही नेतागणहरूले राजनीतिलाई जसरी चाहिँ एउटा मर्यादित किसिमले पालना गर्न पर्थ्यो, उहाँहरूले चाहिँ अलिकति राजनीतिप्रति गरिदिएका दुर्व्यवहारहरूले गर्दा जनतामा एउटा के हुन्छ भन्नुहुन्छ भने एउटा फ्रस्ट्रेसन जस्तो एउटा चाहिँ वितृष्णा फैलिएको छ होइन। यी कुराहरूलाई अब नेताहरूले पनि बुझ्नुपर्छ। हामी नेपाली जनताले पनि नेता भन्दैमा गाली गरिहाल्न हुँदैन। एउटा राज्यले सर्वप्रिय नेता खोजेको छ होइन, देशले सर्वप्रिय जस्तो एउटा अभिभावक बाबुआमा जस्तो, घरमुली जस्तो अभिभावक खोजेको छ। त्यो अभिभावक अबको पुस्ताले बनाउने हो, जसरी रानो मौरीहरूले नै बनाउँछन्। हामीले मौरीबाट धेरै पाठ सिक्न सक्छौँ होइन। अब ती मौरीहरूले रानो मार्ने भए एकैछिनमा मारिदिन्थ्यो होला, र त्यत्रो रानोले पनि मौरीहरू मार्ने भए घारे रित्ताइदिन्थ्यो होला होइन।
र कति मिठो सम्बन्धमा बसिरहेका छन्। जनता हामी मौरी हौँ, रानो रानो नै एउटा नेतृत्व हो, सर्वप्रिय एउटा मौरीको रानो जस्तो नेतृत्व देशले खोजेको छ। र मलाई लाग्छ यो ब्रह्माण्ड पृथ्वीले पनि त्यो एउटा व्यक्ति खोजेको छ। अहिलेको हामी पृथ्वी मात्रै छौँ, यस्तै 8-10 वटा ग्रह कहीँ रहेछन् र तिनीहरू नेपालभन्दा बढी विश्वभन्दा बढी विकसित भएर छन्। विश्वलाई पनि तिनले चाहिँ उहाँबाट चाहिँ पृथ्वी नै फुटाल्न खोज्यो भने, लडाइँ लड्न खोज्यो भने, मानव जगतलाई प्राणी जगतलाई असर गर्न खोज्यो भने पक्कै पनि विश्व एक हुनुपर्ने हुन्छ। त्यसको नेतृत्व कुनै न कुनै एक व्यक्तिले गर्न पर्ने हुन्छ होइन। त्यो सम्भव पनि सम्भावना छ। एलियनहरूका कुराहरू आइरहेछन्। त्यो भएको हुनाले सर्वप्रिय नेता खोजेको छ देशले। हरेक नेता हरेक जनता, हामीले नेतालाई मात्रै गाली गर्दैन, हामीले पहिलो कुरा हामीलाई मात्रै ठिक छ भन्छौँ क्या, म मात्रै ठिक भएँ, मैले भनेको हरेक कुरा ठिक, ममा सबैभन्दा बढी मैमा धेरै कमजोरी छन् भन्ने कुरो मैले ख्याल गर्नुपर्छ। मेरा नराम्रा पक्ष र मेरो राम्रा पक्ष मैले छुट्याउनुपर्छ र राम्रा पक्षहरूलाई विकास गर्दै जाने भने नराम्रा पक्षहरूलाई मैले मिनिमाइज गर्ने, मेरा नराम्रा चिजलाई मिनिमाइज गर्ने सोचमा आजैबाट लाग्नुपर्छ। र अर्काका कुरा, अर्काका बोलीलाई, अर्काका काम कर्तव्यलाई हामीले पहिला नराम्रोतिरबाट नहेरौँ है, राम्रोतिरबाट बुझ्ने चेष्टा गरौँ। यसै यसै अगाडि बढ्यौँ भने हामी नेपाली मिलेर अगाडि बढौँ। हामी चाहिँ नेपाललाई हामीले गुगलबाट हेर्नुपर्छ, कति सानो देश छ, सेटेलाइटबाट हेर्न सिकौँ। अनि यहीँ तल एउटा जातिभन्दा माथि उठेर, एउटा धर्मभन्दा माथि उठेर, भूगोलभन्दा माथि उठेर हामी सबै मानव जाति नारी पुरुष भएर अगाडि बढौँ र सम्पूर्ण जगत, जलचर थलचर सम्पूर्ण प्राणी जगतको पनि हामीले चाहिँ रक्षा गर्ने जिम्मेवारी मानव जगतको हो। यसैमा हामी सबै अगाडि बढौँ।
हस् दाइ, जुन कार्यक्रम यहाँले सञ्चालन गर्दै हुनुहुन्छ, आयोजना गर्नुभएको छ, पक्कै पनि यो कार्यक्रम सोचे अनुसार निकै राम्रो होस् र यो समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। र अन्तिममा जाम हिँड धनगढी गीत गाउँदै हामी छुट्टिन्छौँ दाइ आज।
पक्कै पनि। हे कति बस्यो डुलेर गाउँघर, कहिले काहीँ त जाम हिँड सहर, जाम हिँड धनगढी। डुलेर गाउँघर कहिले काहीँ त जाम हिँड सहर, जाम हिँड धनगढी। ए जाम हिँड धनगढी सुवा हुँदैन गडबड, आ जाम हिँड धनगढी सुवा हुँदैन गडबडी, हुँदैन गडबडी। टिका कुमारी छेत्री लिएर मैले आवाज भरेको गीत हो, हजुरहरूको माझमा प्रस्तुत गरेँ। देउडा देउडा हिसाबमा बनाएको गीत हो यो।
हस् दाइ, धेरै धेरै धन्यवाद।
विमल राज छेत्री युट्युब च्यानलमा गएर, विमल चौतारी युट्युब च्यानलमा गएर, विमल राज छेत्री फेसबुक पेजहरूमा गएर मेरा गतिविधिहरू, मेरा सिर्जनाहरू हेर्न मन लाग्यो भने, सुन्न मन लाग्यो भने त्यो च्यानलहरूमा चाहिँ पुग्न सक्नुहुन्छ भन्दै सम्पूर्ण सञ्चार जगत हजुरहरूले गर्दा नेपालको हरेक कुराहरू चाहिँ एउटा चाहिँ समाज परिवर्तनको सम्भाग, कुन दिशातिर समाजलाई लाने भन्ने सबैभन्दा ठुलो हात पत्रकार जगतको हो होइन। तपाईँले यसरी कला संस्कृति हामी सबैलाई चाहिँ प्रत्यक्ष घर घरमा हात हातमा पुर्याइदिनु भएको छ, दुःख गर्नुभएको छ। हजुरहरूका पीडा समस्याहरू आफ्नै ठाउँमा छन्। म त भन्छु नेपाली सञ्चार क्षेत्र पनि एकदम सङ्घर्षको पिरियडमा छ। यहाँ चाहिँ वास्तविक पत्रकारिता गर्ने, बौद्धिक पत्रकार गर्नेहरू अहिले पनि धेरै दुःख पीडामै अगाडि बढ्नु भएको छ भन्दै सबैलाई नेपाली सञ्चार जगत एकदम सफा क्लिन, एउटा पिउने पानी जस्तो, एउटा सगरमाथाको हिउँ जस्तो बनोस्, मुक्तिनाथको जल जस्तो बनोस्, हामी सबैको मन पनि यस्तै बनोस् भन्ने हामी सबैलाई भगवान्ले, हाम्रो चाहिँ पुर्खाहरूले एउटा चाहिँ सुदीक्षा, एउटा आशीर्वाद प्रदान गरून् भन्दै हजुरहरूप्रति हार्दिक नमन गर्न चाहन्छु।